वेबसाइटमा अनलाइन पेमेन्ट राख्छु भन्नुभयो भने इसेवा, खल्ती, फोनपे जस्ता कम्पनीहरूले सुरुमै 30देखि 40 हजारसम्म सेटअप चार्ज लिने अनि हरेक ट्रान्जेक्सनमा फेरि 1देखि 5 प्रतिशतसम्म फी काट्ने सिस्टम सानो बिजनेसको लागि सजिलो होइन। हो, हामी बुझ्छौँ टेक्नोलोजी महँगो छ, कम्पनीहरू सस्टेन हुनुपर्छ, इन्फ्रास्ट्रक्चर, सेक्युरिटी, कम्प्लाइन्सेस, सपोर्ट सबैमा पैसा लाग्छ। तर सस्टेनेबल हुने नाममा सानो बिजनेसलाई इन्ट्री ब्यारियर नै बनाउने हो भने डिजिटल नेपाल कसरी बन्छ? अर्कोतिर नेपाल क्लियरिङ हाउसले फ्रीमा पेमेन्ट गेटवे प्रोभाइड गर्छ, तर सेटअप प्रोसेस एकदमै झन्झटिलो छ। सामान्य बिजनेस ओनरले यो सहजै प्रयोग गर्न सक्ने अवस्था छैन। समस्या चार्ज लिनु मात्र होइन, समस्या माइन्डसेटको। कभरेज बढाउने, स्मल बिजनेसेसहरूलाई डिजिटल इकोसिस्टममा ल्याउने, प्रोसेस सिम्पल बनाउने कुरामा ध्यान गएको देखिँदैन। बरु कसरी छिटो पैसा कमाइहालौँ भन्ने एप्रोच देखिन्छ। डिजिटल पेमेन्ट ठुलो कम्पनीको प्रिभिलेज होइन, सानो बिजनेसको लागि बेसिक आवश्यकता हो। डिजिटल नेपाल साँच्चै बनाउने हो भने अनलाइन पेमेन्ट गेटवे सस्तो, सरल, ट्रान्सप्यारेन्ट र सबैको लागि एक्सेसेबल हुनुपर्छ। यसको लागि विशेष गरी राष्ट्र ब्याङ्कले नै केही पोलिसी ल्याउनुपर्छ र पेमेन्ट गेटवे प्रोभाइडर्सहरूलाई रेगुलेट गर्नुपर्छ। डिजिटल सोल्युसनको यो भिडियो हेर्नुभएकोमा thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।